दुर्गा प्रसाईं हिजो मध्यराति पक्राउ परेका छन्। दुर्गा प्रसाईं पक्राउ परेपछि अब धेरै त जेल बस्दैनन्, उहाँलाई राख्नु पनि हुँदैन यो सरकारले भन्ने गरेका छन्। 2-4 दिनमा छुटिहाल्छन्, जेल जानु त सामान्य कुरो भइसक्यो अहिले दुर्गा प्रसाईंको लागि। अहिले भक्तपुरमा छन्, के भन्नुहुन्छ तपाईँ?
सबैभन्दा पहिला त अहिले जुन सुशासनको जगमा अडिएर विधिको शासन कानुनी राजको पालना गर्छु भनेर लागिरहेको सरकारलाई दुर्गा प्रसाईंले कहिले त केमा कहिले त केमा भन्दै यो जनता उकास्ने काम चाहिँ अलि त्यति न्यायोचित भएन भन्ने आम नागरिकको अहिले एउटा जनगुनासो आउन थालेको छ।
हजुर।
पक्कै पनि एजेन्डा लिएर अगाडि बढ्नु आफ्नो कर्तव्य हो, तर सरकार एउटा बाटो लागिरहेको छ, सरकार विधि र कानुनलाई चाहिँ कार्यान्वयन गराउनैतिर लागिरहेको छ।
हजुर।
दुर्गा प्रसाईं के भन्नुहुन्छ त्योभन्दा फरक मत, म जसरी पनि यो भड्काएर छोड्छु, म बिगारेर छोड्छु, म विध्वंस पारेर छोड्छु, यो न्यायोचित हो? बनाउँछु भन्नु न्यायोचित हो, भड्काएर ध्वस्त बनाउँछु भन्नु त न्यायोचित होइन नि त।
प्रमाणहरू देखाइएका छ, प्रमाणहरू छ मसँग, ठिकै त भनेको छ।
एउटा प्रमाण भए पेस्ने हो के घरमा राख्ने होइन, प्रमाणहरू पेस्ने हो। बजारमा देखाउँछु देखाउँछु भने त यो धेरै वर्ष भइसक्यो त। त्यही देखाउँछु प्रमाण भन्दै जाँदै गर्दाखेरि तिनकुने घटना भयो,
हो।
कारक को? आयोजक र प्रायोजक हो नि त। अब फेरि त्यसपछि अर्को एउटा एजेन्डा निक्लियो लघुवित्तको, त्यसपछि जन्माइदिए सहकारीको, ऋण लिनुपर्ने तिर्नु नपर्ने भनेर विज्ञापन गरिदिए, मिना गराइदिन्छु म भनेर चाहिँ बोलिदिए। आज लघुवित्त चाहिँ पैसा नपाएर लिन आउँदाखेरि म तिर्छु चाहिँ किन नभने, भड्काउन सजिलो हुन्छ, गर्न त गाह्रो हुन्छ नि त। त्यस कारणले कानुनी राजमा भड्काउ मात्रै चाहिँ गर्नुहुन्न भन्ने हो।
यो सरकारले अब कति दिन राख्छ दुर्गा प्रसाईंलाई?
दुर्गा प्रसाईंलाई राख्नुपर्ने भन्दा पनि दुर्गा प्रसाईं त्यो त तारिकमा छुट्ने, ढलौटीमा छुट्ने, यो भइ नै रहेका कुरा हुन्। यस्तो कर्म चाहिँ अब यो न्यायोचित होइन है, जनतालाई चाहिँ न्याय दिने कुरा होइन। जनताले धेरै बुझिसकेका छन्, केही पात्रको पछाडि लाग्दिएर पात्रलाई मोटाउन लाउने दिन चाहिँ धेरै रहला जस्तो लाग्दैन मलाई।
होइन, हामी आन्दोलन गर्छौँ, यो सरकारलाई ढाल्छौँ भन्दै गर्दाखेरि यो सरकार डराएर जेल हाल्न पुग्यो है।
यस्तो होइन नि। अहिले जुन सुशासनका कुरा गर्नेहरूले साँच्चै नै उनीहरू चाहिँ भ्रष्ट नै हुन् भनेर प्रमाणित गरिदिन सक्नु पर्यो, कुरा होइन। होइन भने जसले गलत गरेको छ ऊ भागीदार हुनु पर्दैन। दुर्गा प्रसाईं ऋण लिएर ऋण नतिर्ने पात्रमा एकचोटि कर लिएका व्यक्ति, अरूले तिरेन म किन तिर्नुपर्छ भन्ने उनी आफै पात्र हुन्। अर्को ऋण लिनेलाई ऋण तिर्नु पर्दैन भन्ने व्यक्ति त हुन् नि त। आज सहकारी सञ्चालकले उठाएको पैसा कसको? जनताको।
हो।
जनतालाई नै पैसा लिए, ऋण चाहिँ लियो, तिर्नु पर्दैन भनिदिइसकेपछि अर्को जनतालाई चाहिँ कसरी तिर्छ त्यो सहकारी, त्यो बैङ्कले, त्यो लघुवित्तले? यसको भागीदार त साँच्चै भन्यो भने दुर्गा प्रसाईं हो नि। मैले नतिर भनेको छ, नतिरे हुन्छ भन्ने बुझ्ने मान्छेले त नतिर्दा पाइन्छ भने किन तिर्छ त? त्यस कारणले कतिपय कुराहरू दुर्गा प्रसाईंले अहिले यो बेला उठाउनु पर्ने थियो या थिएन बुझ्नुपर्छ।
राष्ट्र राष्ट्रियता धर्म बचाउँ भन्ने अभियानका महान नेता हुन् क्या दुर्गा प्रसाईं त? तपाईँ के भन्दै हुनुहुन्छ त्यसमा?
सुन्नुहोस् न, राष्ट्र बचाऊ, राष्ट्रियता जोगाऊ, धर्म संरक्षण गर भन्नु अधिकारको कुरा हो, पाइयो, तर त्यसको नाममा भड्काउन पाइएन के, माग गर्न पाइयो। तपाईँले मान्दै आउनुभएको धर्म नि दुर्गा प्रसाईं नहुँदा मान्नुभएको थिएन, तपाईँको बुवाले मान्नुभएको थिएन। के हो त भन्दा यो परम्परा हो, यो संस्कार हो, यो संस्कृति हो, कसले रोकिदिने?
आफैले मान्छन्।
अब उहाँले रोक्छु म यसलाई बचाइहाल्छु भन्ने हो भने प्रचण्डको पछि लाग्दै गर्दा कतिवटा सङ्घ संस्थाहरू बन्देज गराउनु भयो, बन्द गराउनु भयो र धर्म संरक्षणको लागि आह्वान उठाउँदै जानु, गाउँ जानुभयो। दुर्गा प्रसाईंकोमा अभिव्यक्ति दिनुभन्दा पहिला कर्तव्य निर्वाह गर्नुभयो गर्नु भएन भनेर चाहिँ प्रश्न हो मेरो। अर्को दोस्रो, एमालेमा गइसकेपछि पनि उहाँले धेरैवटा एजेन्डा बोक्नुभयो होला नि त। एमाले टिकट नदिइसकेपछि बोकेको एजेन्डालाई कसरी स्वीकार्ने? एकातिर बसेर कर्तव्य निर्वाह गर्ने, अर्कातिर बसेर विज्ञापन गर्ने। पदै नपाएर गएको भन्ने बुझिएको कारणले त्यसलाई चाहिँ कसरी समीक्षा गर्न सकिएला भने साँच्चै नै यो चाहिँ त्यति न्यायोचित हो जस्तो मलाई लाग्दैन। र यो अहिले भिड भड्काएर आन्दोलनै गर्नुपर्ने अवस्था चाहिँ होइन भन्ने मलाई लाग्छ।
हिजो प्रेस मिटमा के भन्नुभयो भने यो जुन तराई प्रदेश तराईतिर यो हिंसा भड्केको बालेन र सुदनले गर्दा हो भन्ने कुरा पनि गर्नुभयो, के भन्नुहुन्छ तपाईँ?
हजुर, एउटा के हो भने बालेन्द्र सुदनले तराईमा हिंसा भड्काउनको लागि के गरे? उहाँहरूले धर्म भड्काउनको लागि खेल्नुभएको, जोगाउनको लागि खेल्नुभएको अहम भूमिका चाहिँ के हो? हिंसा सामान्य कुरोबाट राजनीतिक रङ दिएको दुर्गा प्रसाईलाई त्यो प्रमाण छ? सुदन गुरुङले नै भड्काएको हो भने पक्कै पनि हिजोको अवस्था र आजको व्यवस्था फरक छ। यो व्यवस्थालाई मध्यनजर गर्दै जोगिएर जोगाएर बस्नुपर्ने अवस्था छ, त्यो चाहिँ हेर्नुपर्छ।
एउटा प्रमाण के देखाउनु भयो भने ठुलो तस्बिरसहित उहाँले प्रेस मिटमै देखाउनु भएको थियो, सुदन गुरुङले एउटा समुदायसित मात्रै कुरा गरे जो ऊ समुदायमा आफ्नै साथीभाइहरू रहेछन्, उहाँसँग सम्झौता गरेको रहेछ भन्ने कुरा बाहिर निकाल्नु भयो क्या। त्यही भएर गृहमन्त्री डराउनु भयो, सरकार डरायो।
त्यो चाहिँ कस्तो भने त्यहाँ सुरुदेखि अन्तिमसम्म जो उहाँले राख्नुभएको फोटो होइन कि त्यहाँ भेटघाट भएको वीरगन्जदेखि जुन विराटनगरसम्म, झापादेखि पानीट्याङ्कीसम्म पुग्दै गरेका बेलामा भेटघाट भएका सबैका तस्बिर कसैले फेसबुकमा राखिदिएको हातेमालो गरेको फोटोको फोटै खिचेर चाहिँ नि विज्ञापन गरिदिनुको औचित्य छ र? त्यसो त जसले जहाँबाट पनि भेट्न सक्छ, जो जहाँबाट पनि जोडिन सक्छ। अहिले त एआईको जमाना छ, फोटो राखेर जोडिदिए भइहाल्यो। त्यस कारणले त्योभन्दा पनि उनले गरेको अहिलेका गृहमन्त्रीले नराम्रो काम गरे भनेर पुष्टि गर्ने आधार र प्रमाण छ भने त्यसलाई सम्बन्धित निकायमा उजुर बाजुरसहित जानु पर्यो, होइन नत्र भने म देखाइदिउँ देखाइदिउँ भनेर चाहिँ नि विज्ञापन गर्नु चाहिँ भएन।
यो सरकारले त्यति भन्दैमा पक्राउ गर्नुपर्ने के नै थियो र?
त्यति मात्रै भएर होइन होला, उनका अरू पनि केही होलान्। त्यो भित्री रहस्य र भित्री तथ्य यथार्थ फरक हुन्छ। बाहिर बजारमा विज्ञापन चाहिँ के होइन, गाली गरेकै कारणले पक्रियो भनेर त्यो मात्र पनि होइन नि।
ठुला ठुला भ्रष्ट कहाँ छन्?
अनि यस्तो हो, दुर्गा प्रसाईले भड्काउनु मात्रै चाहिँ जिम्मेवारी हो त? केपी ओलीको पालामा पनि धेरैचोटि पक्राउ खाए भड्काएकै कारणले, अहिले पनि उनी पक्राउ खाँदैछन् के को कारणले?
हो,
भड्काएकै कारणले। भनेपछि त बुझ्नु पर्यो के कतै मैले देश र जनतालाई होइन सरकारलाई अन्याय गर्दैछु भनेर।
सामाजिक सद्भावमा खलल पुर्याउने काम गर्नु पर्दैन।
अनि सरकारलाई अन्याय भएन त त्यो हुँदा? सरकार सद्भाव कायम गर्न खोजिरहेको छ, सरकार सद्भाव कायम गर्न हिँडिरहेको छ। अहिले के हामी नेपाली नेपाली जुदाउनु त्यो बुद्धिमानी हो? दुर्गा प्रसाईको आशय के हो? जुझ्नुपर्छ भन्ने हो? होइन भने सद्भाव कायम गरेर आउँदा यो तेरोसँग भयो, मेरोसँग भयो, उसकोसँग भयो, के को तर्क? पहिला त हिंसा हुनु नै थिएन, त्यो दुर्घटना घट्यो। त्यो दुर्घटनालाई व्यवस्थित गर्नको लागि अहम भूमिका खेल्दै त्यहाँका स्थानीय जनता, त्यहाँका नागरिक, त्यहाँका सम्बन्धित पक्षका सबै पात्रहरूलाई बटुलेर जो गृहमन्त्रीले कर्तव्य निर्वाह गरेर आउनुभयो त्यो पक्कै पनि मलाई राम्रो हो भन्ने लाग्छ।
यो समय भड्काउने समय होइन त्यसो।
होइन, पक्कै पनि यो समय अहिले भड्केको अवस्थालाई नियन्त्रण ल्याउने कुरा हो। सुकुम्बासी व्यवस्थापन गर्नु छ, पीडितहरूलाई न्याय दिनु छ, हरेक ठाउँमा भएका समस्या समाधान गर्नु छ। घाँसपास कपासको चाहिँ हामी संविधानमा लेखिया छ, कहिले पाउँछौँ भन्ने, भ्रष्टाचारीलाई कहिले कारवाही गर्छौ भन्ने, त्यसलाई अनियन्त्रित लानको लागि अरू अरू बखेडा निकाल्ने त्यो बेला हो। अहिले बखेडा निकालेर बस्ने बेला हो। काम गर्न दिने, पर्ख र हेर भन्ने दिन हो। साँच्चै गलत भएको छ भने त्यसो छोड्नै पर्छ, मुक्ति नै दिनुपर्छ। उन्मुक्ति दिएको मात्रै राम्रो पनि होइन, गलतलाई त कारबाही पनि त ल्याउनु पर्छ नि।
अब धवल शमशेरले आपत्ति जनाएका छन् दुर्गा प्रसाईं पक्राउ परेपछि, यस्तै हो भने सडकमा मान्छे पनि उतार्न सक्छन् उहाँले, के भन्नुहुन्छ तपाईँ?
यस्तो हो, सडकमा मान्छे त सबैले उतारिरहेकै छन्, उतार्छन् नै, उतार्ने नै हो। आफ्नो अधिकारको लागि उतारेको हो कि जनताको अधिकारको लागि भन्ने कुरा हो कि
होइन, आफ्नो वरिष्ठ नेता होला सायद दुर्गा प्रसाईं, होइन, पक्राउ पर्दाखेरि त दुःख लाग्छ होला।
होइन? पक्कै पनि दुर्गा प्रसाईं र धवल शमशेरले नयाँ पार्टी खोलेर एउटा जिम्मेवारी काँधमा बोकेर हिँड्नुभएको छ। आफ्नो पार्टीको नेता कार्यकर्ता पक्राउ खाँदा आवाज दिनु त स्वाभाविक हो। तैपनि अब जनता धेरै सचेत भइसकेका छन्। भिडको पछि लाग्दाखेरि कहिलेकाहीँ भिड एकातिर, भिडमा पछि लाग्ने चाहिँ अर्कातिर हुनसक्छ, त्यो अवस्था चाहिँ बुझ्नुपर्छ।
होइन, ठुल्ठुला भ्रष्टहरू, ठुल्ठुला काण्ड गरेकाहरू नेताहरू, ठुल्ठुला नेताहरू कहाँ गए कहाँ गए, यो सरकार दुर्गा प्रसाईंको पछि लाग्यो भन्ने छ।
अनि भ्रष्टाचारीलाई कारवाही गर्दैछ दुर्गा प्रसाईं चाहिँ यो सरकारको पछि किन लाग्यो त? सघाउनु पर्दैन। दुर्गा प्रसाईंको चाहिँ जिम्मेवारी होइन। यो देशलाई सुशासन दिनको लागि लाग्ने हो भने तिमीसँग भएका प्रमाण, सत्य तथ्य र चाहिँ यथार्थ प्रमाण लगेर सरकारको टेबलमा पछार,
सहयोग गर्नुपर्छ यस्तो बेला।
अनि मसँग प्रमाण छ प्रमाण छ भन्ने खोकीमा राखेर कुरा गर्ने, मेरो घरमा सुनको हात्ती छ भने जस्तो भयो चाहिँ के छ कि छैन थाहा छैन, मेरो घरमा सुनको हात्ती छ देखाउन मिल्दैन, के काम त? आफूसँग भएका प्रमाणहरू लगेर सरकारलाई चाहिँ साथ सहयोग गर्दै सरकारलाई विधिको शासन, कानुनी राजको परिधिभित्र रहेर जनतालाई न्याय दिनको लागि अग्रणी भूमिका खेल्नुपर्छ भन्ने मलाई लाग्छ।
अहिले मधेसमा पहिलेको भन्दा धेरै हदसम्म शान्ति छाएको छ, खुसी छाएको छ, त्यहाँ सम्झौता पनि भइसक्यो सरकारसँग।
हजुर
र धेरै जनताहरूले के सोचेका थिए भने गृहमन्त्री सुदन गुरुङले केही साता भनौँ न यो शान्त हुँदासम्म उतै बसिदिएको भए हुन्थ्यो भन्ने सोचेका थिए, तर गृहमन्त्री काठमाडौँ फर्किएका छन्।
हजुर,
तपाईँले कसरी हेर्नुभएको छ?
मैले तपाईँहरूलाई एउटा कुरो चाहिँ के भन्नुपर्छ भने हामीले 7 प्रदेशको सरकार हेर्न पाउँछौँ। 7 प्रदेशका सरकारहरूमध्ये त्यो घटना घटेको जुन प्रदेशको सरकार छ, यो जिम्मेवारी नै त्यो सरकारको हो, त्यो सरकारले लिनुपर्छ। यो घटना घट्नै दिनु हुँदैन। यो घटना घट्यो, घटेपछि रोकथाम र चाहिँ व्यवस्थापन पनि त्यही सरकारले गर्नुपर्छ। त्यसपछि नसक्दाखेरि यहाँको सरकार जाने हो, तर त्यहाँको सरकारले गर्नै चाहेन या त वास्तै गरेन, त्यो चाहिँ त्यहाँको जनता र त्यहाँको प्रशासनले बुझ्ने कुरा हो। रह्यो शान्त भइसकेपछि अब गृहमन्त्री काठमाडौँ आउने नै हो। सङ्घको सरकार सङ्घमा बस्छ, प्रदेश सरकारले प्रदेश हेर्छ। यहाँ त के भने अधिकार नदिएको हो या त पाएर पनि दुरुपयोग गरेको हो भन्ने कुरा हो के?
हो,
प्रदेश सरकारको जिम्मेवारी खोइ, कर्तव्य निर्वाह किन भएन? प्रश्न त त्यहाँ हो। सरकार प्रमुख भएर बस्ने, कर्तव्य निर्वाह गर्नलाई
केन्द्र सरकारले हेर्नु,
केन्द्र सरकारले हेर्नुपर्ने, सङ्घीय सरकारको टोली जानुपर्ने। त्यस कारणले ती कुराहरूलाई चाहिँ पक्कै पनि
त्यसो भए प्रदेश सरकारको हातमा राखेर सुदन फर्किएका छन्।
फर्किएका छन् भन्ने मलाई लाग्छ।
धेरै त्यहीँ बस्नु उचित होइन गृहमन्त्रीले।
जिम्मेवारी दिएर ल होइन, दुर्घटना घट्नु थिएन, घट्यो, घटेपछि त्यसलाई व्यवस्थापन गर्नु थियो, कर्तव्य निर्वाह गरिसकेपछि किन बस्ने? कर्तव्य निर्वाह गरिसकेपछि त सकियो नि त।
अब धार्मिक लडाइँ नेपालमा हुन्छ कि अब सकिएको हो, के लाग्छ तपाईँलाई?
मलाई त के लाग्छ भने जात जाति धर्म वर्ण र लिङ्गलाई उचालेर राजनीतिक रङ दिएर आफ्नो स्वार्थको लागि लडाइँ लडाउनेहरू नै अस्तिको आन्दोलनका भागीदार हुन्, दोषी हुन्। त्यो लड्ने लडिगए, मर्ने मरिगए, क्षति हुनेलाई भइरहेको छ। रङ दिएर मोज गर्नेहरू अहिले पनि बेलुका सबै जात जाति र धर्म वर्णसँग अङ्कमाल गर्दै बसेका छन्। यसको भागीदार तिनीहरू हुन् जो पीडितलाई पीडा थपेर आयो। यो घटना घट्नु हुँदैन, दोहोरिनु हुँदैन र फेरि फेरि हुनु हुँदैन। नहुनको लागि र निरुत्साहित गर्नको लागि चाहिँ जनतालाई, त्यहाँका प्रत्यक्ष जनतालाई चाहिँ मेरो आह्वान छ।
यो जात त्यो जात, यो धर्म त्यो धर्म भन्दा पनि हामी सबै नेपाली हौँ भन्ने कहिले सोच्नु पर्दैन भने।
सुन्नुहोस् न, एउटा रक्सी भट्टीमा गएर रक्सी खाँदा यो क्रिस्चियनले बनाएको रक्सी हो कि हिन्दूले बनाएको भनेर दुवै पक्षले सोध्दैन। यो मुस्लिमले बनाएको हो कि यता सिख र जैनले बनाएको भनेर पनि दुवै पक्षले सोध्दैन। बुद्धिस्टले बनाएको हो या त अरू कुनै जात जाति धर्म जोडिएको छ भनेर पनि सोध्दैन। त्यो लिन्छ, एक दिन्छ, बाटा लाग्छ। त्यसले पनि मातिनलाई काम गर्यो, मर्नलाई त्यसले काम गर्यो, बचाउनलाई रगतले काम गर्यो। कुनै पनि जातको रगत भनेर अहिलेसम्म बाँडिएको छैन। रक्त सञ्चारमा जानुहोस्, रगतको पोका आपत परेको छ, रगत दिन्छ, ऊ दौडेर रगत लिएर जान्छ, उसको बिरामी बचाउँछ, पछि उसले सबै कुरा बुझ्छ, यो त फलानुको रगत रहेछ, तर मान्छे त बचिसक्यो नि त। केही फरक रहेछ त? थियो रातै रगत, हालियो रातै रगत, बचाइयो त्यही मानिस हो जो मानव। त्यस कारणले यो जात जाति भन्दा पनि मानव धर्मको रक्षा गर्नेहरू, मानवतावादीहरू सबै एक हुने बित्तिकै यो धर्म, जात र वर्णको कुरा सकिन्छ।
तर मान्छेहरूले बुझ्दैन क्या, जस्तो दलितको लास घरमा शव छ भने त्यहाँ वरपर क्षेत्री बाहुनहरू बस्छन् भने दलितको कुनै पनि मान्छेहरू त्यहाँ मलामी जाने छैन भने त्यो लास घरमै सड्न बाध्य भएको छ क्या। उदाहरण थुप्रै छ नेपालमा। किन हुन्छ यस्तो भन्ने?
म चाहिँ के भन्छु भने यो जात जाति धर्म वर्णको कुरा सबैभन्दा पहिला मानव धर्म, मानव धर्मभन्दा ठुलो कल्याण र उत्तम धर्म अर्को केही पनि छैन। हामी मानव धर्मको संरक्षण गर्ने हो भने यहाँ को दलित, को गैर दलित, को जाति, को बेजाति, को मेरो जातको, को तेरो जातको भन्ने होइन। मानव जातको हो कि होइन, त्यो मानवलाई अन्याय पर्या हो कि होइन। त्यस कारणले म मानवले पनि मानव धर्म गर्नुपर्छ, कर्तव्य निर्वाह गर्नुपर्छ, कसैलाई पनि बेवारिसे बन्न दिनु हुँदैन भन्ने मलाई लाग्छ।
अब यो सरकारले विशेष गरी बालेन र सुदन मिलेर हिन्दू राष्ट्र बनाउँदैछन् भन्ने कुरा छ हो।
एउटा यस्तो हो, धर्मको विषयमा अहिले पनि यसलाई खुसी हुँदै के मान्नुपर्छ भने जात जाति धर्म वर्ण र लिङ्ग मैले पटक पटक भनिसकेँ। हिन्दू राष्ट्र नेपाल विश्वको इतिहासमा रहन्थ्यो, इतिहासमा थियो। काहीँ क्रिस्चियन पनि छन्, काहीँ मुस्लिम पनि छन्, यहाँ हिन्दू किन हुँदैन?
हो।
हुनुहुने हो। तर हिजो यसलाई धर्मनिरपेक्ष गरिसकेपछि हिन्दू राष्ट्रलाई चाहिँ सदाको लागि मेटेको होइन, तत्कालीन अवस्थामा कानुनले वर्जित गराएको हो। साँच्चै जनताको माग र चाहनालाई सम्बोधन गर्ने हो भने यो सरकारले विश्व बजारमा सबैले देख्न र सुन्न सक्ने गरी हिन्दू राष्ट्र नेपाल कायम गराउनुपर्छ, त्यो पक्कै हो। यस कारणले कि इतिहासमा र विश्वमा एउटै चिज बाँकी रहन्छ, हिन्दू राष्ट्र नेपाल।
फेरि अरू धर्महरूले विरोध गर्यो भने
यस्तो त धर्मले विरोधै गरेर धर्म परिवर्तन अथवा चाहिँ अवस्था परिवर्तन अथवा संविधान परिवर्तन गर्ने हो भने हिन्दू धर्मावलम्बीहरू पक्कै धेरै छन्, माग सम्बोधन गर्नु पर्दैन।
छन्।
मैले त अघि त्यसमा पनि लगेर क्लियर गरिसकेँ, धर्म भनेकै मानव धर्म हो, यो जात जातिको धर्ममा लडाइँका कुरा बन्द गरौँ। त्यस कारणले जे छ सनातन त्यसलाई स्वीकारौँ, सनातनलाई मान्दै जाउँ र केही सुधार्ने कुराहरू सबैको सहमतिमा सुधार्नुपर्छ भन्ने मलाई लाग्छ।
हिन्दू राष्ट्र भयो भने हामीलाई के फाइदा हुन्छ र? अहिले त त्यस्तै छ, पहिले पछि पनि त्यस्तै हुने हो।
सुन्नुहोस्, हिजो पनि त्यही थियो। मेरो बुवाले टुपी पाल्नुभएकै थियो, जनै लाउनु भएकै थियो।
अहिले नै लाउनु भएको छ।
आज मैले पनि टुपी पालेकै छु, जनै लगाएकै छु। भोलि मेरो छोरा नातिले पनि टुपी पाल्ने नै छन्, जनै लाउने नै छन्। अब रह्यो टुपी पाल्नु र नपाल्नुको अर्थ के?
हिन्दू राष्ट्र हुनु र नहुनुको अर्थ के भनेर चाहिँ म कहाँनिर जान्छु भने मेरो टुप्पीले धर्म परिवर्तन गर पनि भन्दैन, मेरो जनैले धर्म बिर्सी पनि भन्दैन। धर्म जोगाउने भनेको फेरि त्यो जनै र टुप्पीले मात्र पनि होइन, तपाईँको मन, वचन र कर्मले नै धर्ममाथि आस्था भयो भने त स्वत बचिगयो। त्यस कारणले जुन जे व्यवस्थामा जे लेखिएको छ त्यसैलाई चाहिँ अहिले कार्यान्वयन गर्नु बुद्धिमानी हुन्छ। धर्मको नाममा होइन हिन्दू राष्ट्र कायम गर्नु छ भनेर अरूलाई अन्याय गर्नु पनि छैन र यही हुँदाखेरि ठिक छ भनेर यसैलाई ठेक्का दिनु पनि छैन। समयको माग सँगसँगै परिवर्तन हुन्छ। हिजो राणा चाहिएको थियो, राणा थिए, राणा फ्याँकिसकेपछि प्रजातन्त्र चाहियो, प्रजातन्त्र फेरि फ्याँके पञ्चायत चाहियो, पञ्चायत फ्याँके लोकतन्त्र चाहियो, लोकतन्त्र फ्याँके गणतन्त्र चाहियो, गणतन्त्रले पनि राम्रो काम नगरिसकेपछि जेनजी तन्त्र चाहियो, युवा पुस्ता चाहियो। यो पनि चित्त नबुझेपछि अर्को आउला। तर हिंसा भड्काएर होइन, शान्तिपूर्ण आन्दोलन गर्न सकिन्छ, विचारको राजनीति गर्न सकिन्छ। जो रवि लामिछानेको नेतृत्वको पार्टीले महिनामा 21 सिट 3 वर्षमा त 182 हानिदियो। लडाइँ कहाँ गर्यो, मान्छे कहाँ मार्यो, द्वन्द्व कहाँ गर्यो, कति भड्कायो, लान सकिहालिन्छ नि विचारले परिवर्तन गरेर। त्यसै गरी कसैलाई पनि विचारले परिवर्तन गरेर लाने त अधिकार छ त। विधान बनाउनुहोस्, विनियम तयार गर्नुहोस्, जनताको मन जित्नुहोस्, आउने कुरा आइहाल्छ, हुने कुरा भइहाल्छ। तयारीमा बस्नुहोस् न। हिजो अर्काको पालो, भोलि अर्काको पालो हुन्छ। त्यस कारणले यो जात जाति धर्म वर्णमा चाहिँ धेरै हामीले प्राथमिकता दिनुपर्छ जस्तो मलाई लाग्दैन।
हिन्दू राष्ट्र आवश्यक छ।
होइन, सम्भवतः हिन्दू राष्ट्र विश्वको इतिहास भन्नेमा हो। अहिले जे छ त्यसैमा हामीले स्वीकार्नुपर्छ। सरकारले गर्दै गरेका र जनताका मागलाई सम्बोधन गर्ने क्रममा के के दिनुपर्छ सरकार र चाहिँ जिम्मेवार पर्सनले विचार गर्ने कुरा हो।
अब नेपालमा सिङ्गापुरबाट पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा फर्किँदै हुनुहुन्छ।
हजुर,
24 गते आउने कुरा भइसक्यो, फिक्स भइसकेको छ। यो सरकारले प्रतिशोध त साध्दैन?
एउटा कुरो चाहिँ के हो भने यो सरकारले तपाईँ सिङ्गापुर गएर बस्नुहोस् भनेर पठाएको होइन, उहाँ उपचार गर्न भनेर सिङ्गापुर जानुभएको हामीले पाएको समाचार त्यही हो।
हो हो।
योभन्दा अघिल्लो सरकारले उहाँले आफ्नो उपचार पछि आफ्नो देश फर्किँदै हुनुहुन्छ। उहाँले गलत गर्नुभएको छैन, फस्ने कुरा नि भएन, फसाउने कुरा नि भएन, प्रतिशोधका कुरै आउँदैन। गलत गर्नुभएको छ भने यो सरकारले छोड्ने कुरो पनि भएन। कानुनी दायरामा हामी भन्दैछौँ नि, जसले गलत गरेको छ ऊ कानुनी दायरामा आउनुपर्छ।
होइन, प्रतिशोध साध्छ भन्ने लागेको छ क्या शेरबहादुर देउवालाई अहिले।
यस्तो हो, प्रतिशोध केमा चाहिँ प्रतिशोध भन्ने, आफ्नो अनुकूल नमिल्नेमा, केमा चाहिँ विरोध गर्ने, आफ्नो अनुकूल नमिल्दा। त्यस कारणले यी सबै कुरा चाहिँ के हुन् त भन्दा साँच्चै नै बजारमा ल्याइने टिका टिप्पणी र होहल्ला मात्रै बढी हो जस्तो लाग्छ।
जस्तो बुढा नीलकण्ठमा जलेको पैसाको बारेमा यो सरकारले के हेरिरहेको छ?
अब त्यो अख्तियारले छानबिन गरिरहेछ, सिआइबीले त्यसको प्रतिवेदन तयार गरेको छ। के हो भन्ने कुरा त सरकारलाई बुझाइसकेको छ नि। एउटा मान्छे आउँदै गरेको बेलामा दोषी हुँदा त कारवाही हुनुपर्छ,
आउने बित्तिकै कर्याप झ्याप हुन्छन्। त्यसो भए
होइन, दोषी भए कारवाही हुनुपर्छ, जोसुकै होस्।
एयरपोर्टमा स्वागत गर्नका लागि गगन थापा जालान् कि नजालान्, के हुन्छ होला?
अब गगन थापाका पूर्व सभापति हुन्, अहिले वर्तमान दुई हाँगामा विभाजन भयो भनेर तर्क आइरहेको छ। गगन थापाकै नेतृत्वमा चाहिँ एयरपोर्ट स्वागत गर्न त के जालान् र, तर पनि कोही प्रतिनिधि पठाउन सक्छन्।
नेपाल आउनु राम्रो हो गगन थापाको लागि कि खुट्टामा बन्चरो हान्नु हो?
अब गगन थापाको लागि त के हो भने पार्टी नै दुईटा हुन लागिसक्यो, के राम्रो के नराम्रो। मैले सुनेको थिएँ हिजो चाहिँ यहाँ एउटा बृहत काङ्ग्रेसको भेला थियो रे, एउटा अब आउँदै गरेका पूर्व प्रधानमन्त्रीलाई समेटेर कसरी अगाडि बढ्ने भन्ने होला
देउबा पक्षको समूह।
भन्ने सुनेको छु। पक्कै पनि हुनसक्छ, हिजोको राजनीतिक आजको राजनीतिक अब वृत्तहरू फरक भइसकेका कारणले आफ्नो अधिकार कसरी लिने भन्नेमा चाहिँ होला।
4-5 पटक प्रधानमन्त्री हुँदासम्म डडेलधुरामा रहेका सहकारी पीडितहरू त्यसै गरी लाल पूर्जा नपाएका सुकुम्बासीहरूको जग्गा त बालेन सरकारले दियो भन्छन् नि फेरि।
एउटा यो लाल पूर्जा र सहकारी पीडितको विषयमा त छ नि, सहकारीको पैसा म तिर्छु भनेर रवि लामिछानेले ठेक्का लिएका थिए गृहमन्त्री हुँदा, अहिले रासपाले तिर्दैछ, फिर्ता गराउँदैछ। जो बालेन शाहले सुकुम्बासीलाई न्याय दिनुपर्छ, खोला किनारमा बस्न दिनु हुँदैन भनेर महानगरबाटै उठाएको आवाज अहिले आफै सत्तामा भएपछि कार्यान्वयन गराउँदै हुनुहुन्छ। पक्कै पनि देशैभरिका सुकुम्बासीले न्याय पाउनेछन्। यो सुकुम्बासीको नाममा राजनीति गरेर भोट बैंक बनाउनेहरूलाई चाहिँ क्षति भयो, तर वास्तविक सुकुम्बासी र वास्तविक जनताले न्याय पाउनुपर्छ र पाउँछन् भन्नेमा चाहिँ आशावादी छु।
धेरै सहकारी पीडितहरूले न्याय पाएका छैनन्, लाखौँ रुपियाँ डुब्यो भन्छन्, उहाँहरूलाई के भन्छ, कहिले पाइन्छ?
सुन्नुहोस्, मसँग एकजना 1 करोड 10 लाख डुबेको मान्छे आइरहनुहुन्छ। 10 लाख, 14 लाख र चाहिँ 50-55 लाख डुबेका मान्छेहरू 8-10 जना यी हुनुहुन्छ। उहाँहरू खुसी हुँदै के भन्नुहुन्छ भने कसैले 10-15 हजार लिएर आउनुभयो अरे, सानो पैसा लिएर आउनुभयो अरे, कसैले अब आउँछ भनेर भन्नुहुन्छ। अब चाहिँ मलाई आश पलायो भन्नुहुन्थ्यो 1 करोड 10 लाखवाला, अस्तिको दिनै भेट भएको थियो मेरो। अब आश पलायो भने अब 10 वर्ष बढी बाँच्नुहुन्छ त्यसो भए तपाईँ भने मैले खुसी हुँदै आश पलायो भन्नुहुन्थ्यो। पक्कै पनि सबैलाई एकैचोटि नभए पनि सहकारी पीडितलाई न्याय दिनको लागि यो सरकार हदैसम्म सक्रिय भएर लागेको छ र सहकारी पीडितले न्याय पाउँछन् भन्नेमा म चाहिँ आशावादी छु।
आन्दोलन गरिरहनु पर्दैन त्यसो भए।
यो आन्दोलन त यस्तो हो नि, बिचौलियाले उचालेर सत्ता पक्षलाई असजिलो बनाउनको लागि प्रतिपक्ष होइन विपक्षको भूमिका खेल्नेहरूले गरेको खेल हो नि त।
सहकारी पीडितलाई पनि उचालेको छ र?
अनि के त सहकारी जो डुबाउने नै उनीहरूकै नेता छन्, उनीहरूको नेतालाई अलिकति टाइट गरिदिन्छ सरकारले, यता सहकारी पीडितहरू आन्दोलन गर्छन्। कसले उठाएको त? सरकारले टाइट कसलाई गर्यो? पुराना दलका नेतालाई। सरकारले टाइट गर्ने बित्तिकै उसले के गर्यो? हतार हतार कार्यकर्ता उचालेर जाऊ न तिमीहरूको पैसा माग्न भनेर आन्दोलन गर्न लगायो। त्यो भएपछि अलिकति समय डाइभर्ट हुन्छ नि त, उसलाई त केही दिन राहत हुन्छ नि त।
हो, अलि लम्बै।
हरेक छ के आपराधिक मनोबल
भित्रभित्र खेल खेलिरहेका छन्।
पक्कै पनि।
अब अहिले कुलमान घिसिङले हिजो के भनेका छन् भने उज्यालो नेपाल पार्टीले एक दिन देशको नेतृत्व गर्नेछ, छिट्टै गर्नेछ भन्ने कुरा गर्नुभएको छ, गर्छ त?
हजुर यस्तो हो, त्यो त दल खोल्ने 122-24 कति दल छन्, ती 100-150 दलले नै यो देशको भावी नेतृत्व एकचोटि म लिएर मर्छु भनेर खोलेका दल खोल्दा एकजना साथी हुनुहुन्छ कि मेरो दलको नेता, नेता मात्रै हो फेरि
हो। कुन दल हो र?
उहाँ यही अहिलेको संविधानभित्र रहेर बनेको 122-24 दलभित्रको
ए नयाँ हो, सानो हो?
एक दल उहाँको कहाँ अहिलेदेखि हो र 62-64 सालदेखिको कन्टिन्यू दल छँदैछ। त्यो दलका नेता के भन्नुहुन्छ भने म प्रधानमन्त्री भएपछि सब समस्या समाधान हुन्छ भने, तपाईँ अहिले त गृहमन्त्री हुनुहुन्छ होइन भनिदिन्छु म बेला बेलामा। अनि उहाँ के भन्नुहुन्छ भने गृहमन्त्री त छँदैछु नि घरको भन्नुहुन्छ कि। भनेपछि त्यस्तै हो, उहाँलाई आनन्द केमा छ? म प्रधानमन्त्री हुन्छु भन्नेमा आनन्द छ। जनताले उहाँलाई एउटालाई त जिताउँदैनन्, प्रधानमन्त्री बन्नका लागि कहिले जिताउनु? कुलमान घिसिङको सवाल त्योभन्दा अलिकति पृथक छ। उज्यालो नेपालको नेतृत्व गर्दै गर्दा उनले हामीले साथ र सहयोग त्यति नै दिएका थियौँ जो पटक पटक उनीमाथि जाइ लाग्नेहरूलाई, र उनी कुलमान बनेका थिए। उनी कुलमानबाट यता अन्तरिम सरकारको मन्त्रीसम्म हुन भ्याए, त्यसमा पनि हाम्रो साथ सपोर्ट थियो। हामीले नै पटक पटक तपाईँ नेतृत्व गर्नलाई चाहिँ अगाडि बढ्नु सही भनेर बोलेका थियौँ। आज पनि कुलमानलाई म के भन्छु भने तपाईँका पछाडि लाग्दै गरेका पहिला त तपाईँका कार्यकर्ता नै राम्रोसँग चिन्नुहोस्, त्यसपछि तपाईँ जुन बाटो हिँड्नुभएको छ कम्तीमा छ नि, त्यो बिचौलियाको धारमा नहिँड्नुहोस्, निष्पक्ष भएर देश र जनताको धारमा हिँड्नुहोस्, तपाईँको विजय निश्चित छ। अब सरकार तपाईँले चलाउने कसले चलाउने भन्ने कुरो भन्दा पनि तपाईँ सफलता हासिल गर्न पुग्नुहुन्छ, सफल हुनुहुन्छ।
तर गलत बाटो हिँड्नुभयो यसपालि।
अहिले पनि उहाँका पछाडि लाग्नेहरू हामीले चिनेका कति होलान्, नचिनेका कति होलान्, अभिव्यक्तिहरू त बुझिन्छ नि त।
हो।
जसले सहन सक्दैन त्यसले स्वीकार्न पनि सक्दैन, जसले सबै कुरा स्वीकार्छ त्यसले जे पनि गर्न सक्छ। राजनीति भने सबैका कुरा स्वीकार्ने हो। सबैभन्दा धेरै गाली नेतृत्वमा गइसकेपछि सत्ता पक्षले प्रतिपक्षलाई मात्रै होइन आम नागरिकलाई पनि गाली गर्न सुरु गरेको धेरै वर्ष भएको छैन।
हो।
पहिला यस्तो आउँदैन थियो गाली, प्रतिपक्षले गाली गर्थ्यो, जनताले गाली गर्थे, नेताहरूले स्वीकारेर बस्थे। अहिले त एक शब्द जनताले बोल्यो भने थपेर तीन शब्द बनाएर चाहिँ नेताले जनतालाई गाली गर्छ। अर्थ छ जनताले नै भोट दिने नि। त्यस कारणले जनताको मन जित्ने गरी अगाडि बढ्नुपर्छ। विजय निश्चित छ, सत्ता चल्छ चल्दैन त्यो प्रतिपक्षले बुझ्ने कुरा हो।
अब अन्तिममा छौँ। अन्तिममा अहिले अमेरिकाले भिसाका लागि नेपालीले अनिवार्य 30 लाख रुपियाँ धराउटी राख्नुपर्ने नियम लागेको छ। यो कस्तो नियम लाग्यो? डोनाल्ड ट्रम्पले नेपाललाई धक्का दिएको छ क्या नेपालीहरूलाई अमेरिका जाने।
एउटा चाहिँ के भने अमेरिकाको विरोध गर्ने, अमेरिका जानै पर्ने, अनि भिसा लगाएको विषयमा त त्यो थोरै भयो,
धराउटी थोरै भयो 30 लाख भने।
थोरै भयो। कसैले अमेरिका जानुपर्छ भनेर म चाहिँ पैसा थोरै गरिदियोस् डोनाल्ड ट्रम्पले भन्दिनँ। पैसा धेरै भएपछि क्षमतावान नेपाली नागरिक आफ्नो पुँजी लगानी गरेर स्वदेशमै केही गर्छ, त्यस कारणले योभन्दा धेरै बढी बढाइदिनुपर्छ। यो कम भयो। किन जानु अर्का देशमा? हाम्रो देशलाई नै स्वर्ग बनाउन अमेरिकाका नागरिक हाम्रो देशमा आउने बनाउनु पर्छ। त्यस कारणले हामी अमेरिका किन जाने?
30 लाख धराउटी राख्नुभन्दा त 30 लाखको नेपालमा गर्नुपर्छ भन्ने हो।
30 लाखमा 20 लाख थप, 50 लाख लिएर काम सुरु गर। तर त्यो एउटा पात्रलाई कोड नगरौँ, समग्र देश र जनतालाई चाहिँ न्याय दिनको लागि पक्कै पनि स्वदेशमै केही गर्नको लागि पनि विदेश जानको लागि प्रोत्साहन दिनु हुँदैन। जे भयो मेरो लागि चाहिँ ठिक भयो।
हस्, यहाँको अमूल्य समय र संवादको लागि धेरै धन्यवाद छ।
हस्, धन्यवाद, नमस्कार।